हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सन्चै छु, तपाईँ सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले फेरि पनि भोजपुरबाटै सुरु गरेँ र आज मेरो भोजपुर बसाइ पनि सायद आज अन्तिम अन्तिम दिन हुनसक्छ, त्यही भएर भिडियो पनि मैले बिहानैदेखि सुरु गरेँ। आजको भिडियोमा के कस्तो हुनेछ र कताको मेरो यात्रा हुनेछ त्यो पनि म तपाईँहरूसँगै मेरो भिडियोमा ल्याएर देखाउनेछु। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। पुरानो सम्पूर्ण मेरो सब्सक्राइबर मित्रहरूले भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूको माया र सपोर्टको एकदम खाँचो छ र तपाईँहरूले सपोर्ट गर्नुहोला जसरी भए पनि भन्दै म यहाँको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछु। आजको भिडियोमा तपाईँहरूलाई सँगै लिएर हिँड्नेछु है त, हेर्दै गर्नुहोला। यहाँनिर हिजो भिडियो त्यो पल्लो के भन्छ यो पल्लो ढोक्रेदेखि सुरु गरेको थिएँ भने आज मैले यो ढोक्रेबाट सुरु गरेको छु भिडियो। र यहाँको भिडियोहरू यहाँको दृश्यहरू देखाउनको लागि मैले भिडियो पनि सुरु गरेँ साथीहरू। यहाँको दृश्य तपाईँहरूलाई म देखाउँदै अगाडि बढ्ने कोसिस गर्दैछु। ढोक्रेहरू मजाले फुलिरहेछ अनि यहाँ मकै बारी मजाले मकैहरू फलिरहेछ। कुनै मकै फलिसक्यो, कुनै भर्खर भर्खर धान चामल हाल्दैछ। र म पारिपट्टिको दृश्यहरू पनि देखाउनेछु, हेर्दै गर्नुहोला। यतातिरको भ्यूहरू, यतातिरको नजराहरू, नजरा यस्तो छ है। यो चाहिँ भोजपुरको देउराली, जुन यो म बसेको ठाउँ, यो म बसेको ठाउँलाई भोजपुर देउराली भन्छ। र भोजपुर देउरालीदेखि देखिएको दृश्य, देखिएको नजराहरू म तपाईँलाई घुमाई घुमाई देखाउने छु है त। यस्तो छ यो पारिपट्टि गाउँ। अनि त्यो रोड देखिएको, अनि यो जुन रोड देखिएको छ यो रोड देखिएको चाहिँ खोटाङ जाने रोड त्यो देखिएको यहाँनिर देखिन्छ। जुम गर्दा यहाँनिर देखिन्छ नि, त्यो त्यहाँ देखिरहेछ त्यो खोटाङ जाने रोड, खोटाङ दिक्तेल जाने रोड हुँदै सँगसँगै काठमाडौँ पनि जान्छ होला सायद त्यही बाटो। अनि यो कुहिरो लागिरहेछ पारिपट्टितिर त त्यति राम्रो देखिँदैन रहेछ। अनि जति नजिक देखिनेहरू मात्रै म देखाउने छु। अब सँगै अब मेरो यहाँ मर्निङ वाक पनि म जान लागेको, त्यतातिरको पनि दृश्य लिएर आउनेछु। सबैभन्दा राम्रो लागेको चाहिँ यो ढोक्रे फुलहरू दुई कलरको छ यहाँ, एउटा पहेँलो कलरको भने अर्को चाहिँ हल्का रातो, सेतोमा हल्का रातो छ। ए थोरै फरक छ। ल दाजुभाइ, आज फेरि बिहानै देउरालीदेखि हाम्रो मर्निङ वाक सुरु भयो। हामी कहाँसम्म पुग्छौँ त्यहाँसम्मको दृश्यहरू देखाउँदै जानेछु है त। अनि यहाँ गफगाफ हुँदैछ हाम्रो गुरुजीहरूको। अनि यसो गाउँतिर यसो भिडियोहरू बनाएर यसो तपाईँहरूलाई पनि इन्जोय गराउने कोसिस गर्दैछु, हेरेर साथ दिनु होला। दाजुभाइको बसाइ लामै भयो। यो चाहिँ देउराली भन्छ, भोजपुरको देउराली, एकदम रमाइलो ठाउँ छ। ल यहाँ फुल पनि दामी फुलेको रहेछ, लाउरे फुल कि के भाले फुल कि के पो भन्छ यसलाई त, भाले फुल होला। साथीहरू भिडियो जस्तो भए पनि, जस्तो राम्रो भयो भने भ्युज भनेको छँदै छैन, के भएर सपोर्ट गरिदिनु होला है, सपोर्ट गरिदिनु होला।
सकेसम्म राम्रै भिडियो ल्याएर आउने कोसिस गर्छु, तैपनि सपोर्टै छैन भन्नै पर्ला। यहाँ मकैबारीहरू छ, मकैहरू अब फल्ने बेला भइसकेछ। यो बाटो चाहिँ ठ्याक्कै खोटाङतिर जान्छ। यो बाटो हुँदै खोटाङतिर, खोटाङ हुँदै भोजपुरसम्मको, भोजपुर ए के भोजपुर अरे काठमाडौँसम्म जान्छ। हामी चाहिँ यहाँ दाजुभाइ हिजो के भन्छ भोजपुर जिल्लातिर घुमाएर देखायौँ भने आज चाहिँ हामी गाउँतिरको देखाउँदैछौँ। पहिला पहिला पहाडतिर भनेको बाटो थिएन, घाटो थिएन, नुन तेल चामल ढाकरमा बोक्नु पर्थ्यो र खासै राम्रो थिएन। अहिले त गाउँ गाउँमा यसरी पिच पुगेको छ अनि मान्छेहरूले एकदम सजिलो पनि भयो लकडीहरू बोक्नु, लकडी बेच्नु बोक्नु, अनि अलैँची भनौँ हरेक चिजको आम्दानी हुन्छ। त्यही भएर अहिले चाहिँ पहाडतिर पनि बसाइसराइ जान त्यति कम भएको छ, रोकिएको छ। यस्तो राम्रो पिच छ। आउँदैछ। बसाइसराइ रोक्यो भने गाउँतिर पनि विकास हुन्छ। मान्छे जनशक्ति भयो भने, जनशक्ति थिएन भने विकास पनि कम हुन्छ। यहाँ तल तलसम्म घरहरू छ है, यहाँ तल यस्तो भिर, यस्तो भिरमा घरहरू छ। यता मासतिर पनि घरहरू छ। मजाले मकैहरू हरियो भएर आएको छ। यस्तो राम्रो छ खेतीपातीहरू। जङ्गलहरू हरियाली छ, एकदम रमाइलो छ। गिटीहरू थुपारिरहेछ बाटोमा, ढुङ्गाहरू, स्टोक माल। साथीहरू, नयाँ ठाउँमा एकदम आनन्द पनि हुँदो रहेछ, हिँड्नुलाई मजा आउँदो रहेछ, होइन त दाजु?
शान्त चिसो ठाउँ।
चिसो ठाउँ एकदम आनन्द, जति हिँडे पनि अप अप नहुने।
खेतमा काम गर्ने जाउँ जस्तो पो।
ल साथीहरू, यहाँ खेत, यहाँ तल खेत छ, यस्तो भिरमा पनि खेत छ। पानी प्रशस्ति मात्रामा पानी छ साथीहरू, धान रोपिसकेको रहेछ, यस्तो राम्रो छ। बाटो चाहिँ यहाँ छ भनेपछि यो चाहिँ अलिक तलै पऱ्यो। पानी त कति प्रशस्ति है दाजु। यता मासतिर नि खेत छ, खेत बिराएको छ, सायद मासतिर नि रोपाइ भइसकेको होला। यहाँ तलको त रोपाइ भइसकेको छ। अनि यहाँ केटाहरूले लक्करी कत्रो कत्रो बोकेर ल्याउँदो रहेछ। कत्रो कत्रो। यो एकजनाले निकालेको होला होइन दाजु?
एकैजनाले।
ए, हल्लाउनु सकिन्छ त? कत्रो कत्रो छ। सबै उतिस रहेछ नि दाजु। पैसा साथीहरू, पहाडमा पैसा छ नि, सबैभन्दा धेरै त अहिले पहाडमा पैसा छ त, यी पैसै पैसा। कहाँदेखि निकाल्छ केटाहरूले? तल तल तलदेखि रहेछ नि, तलदेखि निकाल्छ साथीहरू। अघि मान्छे झर्दै थियो लकडी बोक्नेहरू। ए पारिपट्टि पुरा खेत बिराएर रोपाइ भइसकेको छ, यस्तो छ। ऊ पारिपट्टि पनि पुरा रोपाइ भइसकेको जस्तो देखिन्छ। मेरो दाजु वहाँ पर पुगिसक्नुभयो, म चाहिँ भिडियो बनाउँदा बनाउँदै पछाडि रहेँ। साथीहरू, गाउँठाउँतिर धमाधम रोपाइ हुँदै रहेछ। यी अघि देखाएको भिडियोहरू फाल्टो यो फाल्टो यो। यहाँ तल गाउँभित्रै पिच छ, पिच गएको छ। यहाँनिर पनि पिच हो, अनि यहाँ तल पनि पिच छ। यसरी विकास भएको छ। अनि गाउँमा मान्छे अडिनु बस्नुको कारण चाहिँ विकास भयो भने अडिने हो, बस्ने हो। यहाँको रोड र तलको रोड फाल्टो, यो सिधै यो चाहिँ दामसिङतिर जान्छ। यो तलको चाहिँ अघि देखाएको चाहिँ खोटाङतिर जाने हो। त्यहाँ दाजु पनि पर पुग्नुभयो। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो। यहाँ तलतिरै खेत रोपेर धान रोपेर, यता मासतिर पनि तलतिर मासतिर धान खेती छ, बिचमा रोड छ। पहाडको ठाउँमा पनि यति राम्रो छ। सिमसाग पनि रहेछ। ए यस्तो राम्रो छ। घरहरू झुरुप्प छ ऊ तल, त्यही झुरुप्प भएकै बिचमा पिच रोड रहेछ, पिच रोड गएको। खेतीपाती पुरै। त्योहरू यहाँ सुन्तला घारी पनि छ। सुन्तलाको फेदमा खोर्सानी मजाले रोपेको रहेछ। हामी चाहिँ मर्निङ वाक गर्दै फर्किँदै गरेको अवस्था। सुन्तला घारी, सुन्तलाको फेदमा खोर्सानी रोपेको छ, परतिर अदुवा पनि रोपेको छ। अझ फर्किँदै गरेको अवस्था साथीहरू। मर्निङ वाक गरेर लगभग 4 किलोमिटर जति आएछौँ, फर्किँदैछौँ। दाजु चाहिँ अगाडि गइसक्नुभयो, म चाहिँ पछाडि यहाँको भिडियो, यहाँको दृश्यहरू देखाउँदै फर्किँदैछु। बाटोको छेउमा दोकानहरू छ, दुईवटा दोकान। दाजु उहाँ पर पुगिसक्नुभयो, म चाहिँ पछाडि छु। यहाँनिर दोकानै रहेछ, तिनवटा दोकान यहाँनिर गाउँमा। ठिकै छ। मकैबारीहरू। घाम चाहिँ ऊ माथि आउँदैछ। अघि घाम ननिस्की हिँडेको, त्यो डाँडाभन्दा माथि आइसक्यो घाम। हामी चाहिँ पुग्नुपर्ने अझै 3 किलोमिटर जति होला। फर्किँदै गरेको अवस्था। पसिना आएर, पसिना पुरै आयो। यसरी पसिना आउन्जेल हिँड्न पाइयो भने चाहिँ सुगर प्रेसर चाहिँ सबै जान्छ साथीहरू। हिँड्नुपर्छ, मजाले हिँड्नुपर्छ, स्वस्थ रहनुपर्छ एकदम। पानी चाहिँ एकदम प्रशस्ति छ, जता पनि पानी, पानी एकदम प्रशस्ति मात्रामा छ।
लकडी निकाल्दैछन् बोकेर। हामी फर्केर आइसक्यौँ। यो सबै काँधमा बोकेर ल्याएको तल तलदेखि।
पानी के नखोल्नु?
यहाँ तल एकजना दाइले बोकेर ल्याउँदैछ। यसरी बोकेर तल तल तलदेखि ल्याउनु पर्दो रहेछ। अर्को पनि आयो, अर्को पनि लकडी आयो। अनि गर्लम्मै थुपार्ने हो। यो सबै बोकेरै निकालेकै साथीहरू। तेरिका,